इरफानसँग मेरो मित्रता थियो, ऊ आयो पनि काठमाडौँ, घरमा बस्यो पनि, म पनि उसको घरमा गएर बसेँ बम्बईमा। निशा पनि, इरफान र उसको श्रीमती दुवैजना मेरो क्लासमेट, अनि हामी मिल्ने साथीहरू। इरफानको एउटा मात्रै किस्सा सुनाउँछु, दुईटा। मणिपुर गएको थियौँ हामी थर्ड इयरमा, त्यो एक महिनाको लागि विद्यार्थीहरूलाई अर्को ठाउँमा लिएर जान्छ क्या। हामीलाई रतन थियाम सरकोमा लिएर गएको थियो मणिपुरमा। अनि खानेपानी थिएन, कताबाट लिएर आएर गाग्रीमा राखिदिन्थ्यो खानेपानी। अनि पोखरी थियो एउटा, नुहाउन त्यहाँ जानुपर्ने। इरफान पौडी खेल्ने भयो, गयो आधी बाटो आधीसम्म पोखरीको, थाक्यो, न उता जानु न यता आउनु, अब ला डुब्यो भनेर हामी चाहिँ अब त्यो डराएर किनारमा बसेर कराइरहेछौँ। धन्न फर्केर आयो बल्ल बल्ल। एउटा। दोस्रो चाहिँ इन्दिरा गान्धीको हत्या भएको बेलाको कुरा हो। हामी त्यो बेला दिल्लीमा पढ्थ्यौँ। त्यो हावामै आतङ्कको फिल हुन्थ्यो कि त्यो बेला, त्यो 4-5 दिनसम्म, जतिखेरसम्म गोर्खा रेजिमेन्टले त्यहाँ मार्च गरेन। फोडफाड तोडताड जसले जे भेट्यो कनाट प्लेसबाट लुटेर लान्थे, टिभी बोकेर काँधमा हिँडिरहेका मान्छेहरू देखिन्थे। हामीलाई चाहिँ बाहिर धेरै ननिस्क है भनेको थियो। अनि एक दिन हामी त्यो होस्टेलबाट अलिक परतिर नुक्कड भन्छ त्यहाँ बाटोको छेउमा यसो कुनो, त्यहाँ चाहिँ चिया पसलहरू हुन्छ कि, पान पसल चिया पसलहरू, अनि रातिसम्म खुल्ने। राति हामी चिया खान जाँदै थियौँ, इरफान म अरू पनि दुई तिनजना साथीहरू। एउटा मान्छे अब त्यो अफिसबाट घर हिँडेको होला त्यस्तो आतङ्कको बेलामा, हस्याङ फस्याङ गर्दै आयो अनि घडी रहन्छ, सोध्यो इरफानलाई, टाइम क्या हुआ भाइ साहब भनेर। त्यसको कमेडीको त्यो बिटको सेन्स यस्तो राम्रो इरफानको, सिरियसली बोल्ने तर कमेडीको सेन्स राम्रो क्या, बोलाउँछ एकदम सिरियसली। अनि उसले के भन्यो भने, टाइम बहुत खराब है भाइ साहब, घर जाइए। यो दुईवटा किस्सा चाहिँ म कहिले बिर्सिनँ त्यसको। अरू थुप्रो किस्साहरू छन्। रातसँगै त्यो हलमा सुत्दिने क्या गएर हामी, त्यो हलको चाबी मसँग हुने, म त्यो नाटकको स्टेज म्यानेजर। अनि एक रात हामी गएर हलमै रातभरि पिएर सुत्यौँ, केटीहरू पनि थियो दुई तिनजना। अनि त्यो होस्टेलको इन्चार्जले थाहा पाउनुभयो, थाहा भइहाल्छ नि होइन, अब त्यो केटाहरू केटीहरू सुते भनेर। अनि मलाई बोलाउनु भयो। म त्यो क्लासको विदेशी होइन, अनि अलि इमान्दार मानिन्थेँ जुन थिइनँ म। अनि उहाँले भन्नु, सुनिल हो खराब गरिस्, तिम्रो माथि कारवाही हुनुपर्ने हो खासमा, तर तँ पनि रहेछस्, यो पालिलाई मैले छोडिदिएँ, अबदेखि नगर्नु। माया गर्थे क्या मलाई त्यहाँ, अहिले पनि जाँदाखेरि माया गर्छन् पुरानाहरूले भनेर बाँच्यौँ हामी धन्न, नत्र निकाल्थ्यो।